4 जनाको डीएनए परीक्षण, 250 बढी व्यक्तिसँगको बयान, कल डिटेल रेकर्डको अध्ययन र आधा दर्जन अनुसन्धान समिति सक्रिय भए पनि 4 महिनासम्म निर्मला हत्या प्रकरण रहस्यमै रह्यो। हत्यारा उम्क्याउन खोजिएको भन्दै सुरुदेखि नै आलोचनाको केन्द्रमा रहेको प्रहरीले मंगलबार काठमाडौँको महाराजगञ्जबाट एक युवकलाई पक्राउ गर्यो। पक्राउ परेकाको नाम नखुलाए पनि प्रहरी निर्मलाको हत्यामा उनै संलग्न रहेको निष्कर्षमा पुगेको छ। स्पष्ट खुलाउन नचाहने प्रहरी अनुसन्धान भइरहेको बताउँछ।
हाम्रो सम्पूर्ण जनशक्ति जो यस क्षेत्रको चाहिँ विज्ञ हुनुहुन्छ उहाँहरूको परिचालन गरेर चाहिँ अगाडि बढाइरहेका छौँ भनेका थियौँ। त्यो निरन्तर छ र चाहिँ बिस्तारै हामी अनुसन्धानको दायरा चाहिँ साँघुरो हुँदै आएको छ र यसमा चाहिँ त्यसमा शङ्कित व्यक्तिहरूको सोधपुछ लगायत निजहरूको अनि परीक्षण, त्योसँग सम्बन्धित तथ्यहरू चाहिँ पत्ता लगाउने, त्यसको स्थापना गर्ने, सबुत प्रमाणहरू सङ्कलन गर्ने लगायतका क्रियाकलापहरू चाहिँ तीव्र गतिमा बढेको छ। हामी आशावादी छौँ यसको अनुसन्धान चाँडै टुङ्गिन्छ।
सीआईबीको उच्च स्रोतका अनुसार पक्राउ परेका प्रदीप रावलले अभियोग स्वीकार समेत गरिसकेका छन्। तर दिलीप सिंह विष्टलाई जबरजस्त अपराधी करार गराउन खोजेपछि आलोचित बनेको प्रहरीले रावलको डीएनए परीक्षणका लागि पठाएको छ। डीएनए परीक्षणको रिपोर्ट 3 दिनमा आउने बताइएको छ। महेन्द्रनगरको एक वर्कसपमा काम गर्ने 22 वर्षीय प्रदीप निर्मलाको शव भेटिएको दिनदेखि नै बेपत्ता थिए। 4 महिनासम्म भारतमा रहेका रावललाई केही दिन अघि मात्रै काठमाडौँ आएको प्रहरीको दावी छ। सुरुवातदेखि नै शङ्का गरिएका रावलले पक्राउ परेपछि अभियोग समेत स्वीकारेको दावी छ। प्रहरीले महानिरीक्षक सर्वेन्द्र खनालकै उपस्थितिमा रावलसँग बयान लिएको छ। उनकै बयानका आधारमा प्रहरी निर्मला प्रकरणमा अनुसन्धानको दायरा साँघुरिँदै गएको निष्कर्षमा पुगेको हो। रावलकै बयानका आधारमा कञ्चनपुरबाट पक्राउ गरिएका केही युवालाई पनि काठमाडौँ ल्याइएको छ। तर प्रहरीले पक्राउ परेका रावल र जारी अनुसन्धानबारे खुलाएको छैन। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।